अहिले भर्खरै हाम्रो यो पोखरेली मञ्चको क्रिकेटमा हाम्रो तमुदीको अध्यक्ष, आमा समूहको अध्यक्ष हाम्रो कमलादेवी गुरुङ अनि हाम्रो उपाध्यक्ष कमल गुरुङ र हाम्रो म्याडम दिदी पनि यहाँ आउनु भएको छ। ल, तमुदी ट्रस्टी छोरी।
तमुदी ट्रस्टी अनि यहाँ छोरी अस्मिता।
अहिले क्रिकेटको यहाँ टिमहरू यहाँ खोला गर्दैछ। आज एकदम घाम छ।
कहिले भिडियो हाल्नु त?
पोखरेली मञ्चद्वारा आयोजित पीपल नेपाल कप टी20लाई सफल पार्नको लागि आर्थिक रूपमा सहयोग गर्नुहुने हाम्रो स्पोन्सरदाताहरूको नाम म क्रमशः यहाँहरू समक्ष राख्न गइरहेको छु र पोखरेली मञ्च यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको नाम म एनाउन्स गर्न गइरहेको छु। इभेन्ट स्पोन्सर सूर्य गुरुङ पिपल, त्यस्तै गरेर फर्स्ट प्राइज को स्पोन्सर हुनुहुन्छ 2000 पाउन्ड दिनुभएको छ Raj Pandey Maya supportive, Mahendra Kumar web 3 technology, त्यस्तै
Nice to meet you.
Thank you, thank you,
गरेर Pavitra Gurung 101,
Welcome रेडिङमा welcome, स्वागत छ।
thank you, thank you.
Karam Gurung 101, Prakash Gurung 101, infinity electricity limited 300, Bal Thapa 101, Harikumar Shrestha 101।
हुन्छ,
कुरालाई म निरन्तरता दिने बाचा गर्दै हाम्रो आजको यो पीपल नेपाल कप टी20को विशेष अतिथि तमुदीका अध्यक्ष आदरणीय जुमकाजीज्यू, जुमकाजी गुरुङज्यू र मिसेस जुमकाजी गुरुङज्यूलाई पोखरेली मञ्च हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा हामी उहाँहरूलाई welcome गर्दछौँ। त्यस्तै गरेर उपाध्यक्ष कमल गुरुङज्यू पनि आइपुग्नु भएको छ। उहाँलाई पनि खाता लगाएर पोखरेली मञ्चका अध्यक्ष पवित्र गुरुङले स्वागत गर्दै हुनुहुन्छ।
म यहाँ देवरजीसँग बोल्न मक्ख परेर बर्बाद भएछु।
करम खोइ।
सदस्य मिना गुरुङले खाता लगाएर सहजीकरण गरिराख्नु भएको छ। गोर्खा मिडियाका डाइरेक्टर मिलन गुरुङज्यूलाई पनि खाता लगाएर त्यसो भन्दै हाम्रो मान गुरुङज्यूले 51 पाउन्ड स्पोन्सरसिप गर्नुभएको छ। उहाँको तन मन र धन त आफ्नो ठाउँमा छँदैछ र पनि यसमा टपअप गर्नुभएको छ। हामी हार्दिक हार्दिक उहाँलाई चाहिँ धन्यवाद दिँदै उहाँको स्पोन्सरसिप हामी ग्रहण गर्दछौँ, सहर्ष ग्रहण गर्दछौँ पोखरेली मञ्च युके। Thank you. ल, तमुदीको आदरणीय दाई को स्पोन्सरसिपको हामी यहाँ अफिसियल फोटो लिएर हो, हामी तमुदी हो, सबै तमुदी हो हजुर, यसमा हामीले नकारेकै छैन दाइ हजुर। ल, तमुदी युकेले सेकेन्ड प्राइज स्पोन्सरसिप गर्नुभएको छ र अहिले चेक हस्तान्तरण हुने कार्यक्रम भइरहेको छ। उहाँको भावनात्मक एकता र साथको हामी विनम्र अनुरोध गर्दछु र सबै सम्पूर्ण पोखरेली मञ्चको निम्तोलाई स्वीकारेर आज यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएका महानुभावहरूलाई पनि पोखरेली मञ्च युके यो सद्भाव छर्ने क्रममा, सद्भाव सङ्घाल्ने क्रममा हामीलाई माया गरेर सपोर्ट गर्नुहुने थुप्रै हाम्रा शुभचिन्तकहरूको आउने क्रम जारी छ र यसै क्रममा रेडिङ बोरो काउन्सिलका काउन्सिलर प्रतीक्षा गुरुङ वाडा रहेछ, उहाँको ब्याटल वाडालाई प्रतिनिधित्व गर्नुहुने नेपालीकी छोरी विदेशी भूमिमा नेपाली सँगसँगै बृहत्तर अरू समुदायलाई पनि रिप्रेजेन्ट गर्दा हामी सबैलाई गौरवान्वित महसुस हुन्छ र यही अवसरमा हामीले उहाँलाई स्वागत गर्दै म पोखरेली मञ्च युकेका अध्यक्ष पवित्र गुरुङज्यूलाई, काउन्सिलर प्रतीक्षा गुरुङज्यूलाई स्वागत गरिदिनु हुन, खाता लगाएर स्वागत गरिदिनु हुन म विनम्र गर्दछु। प्लिज प्रतीक्षा गुरुङज्यू अगाडि आएर हाम्रो स्वागत ग्रहण गरिदिनु होला। त्यस्तै गरेर रसमुर बोरो काउन्सिलका काउन्सिलर विलिङटन वार्डलाई प्रतिनिधित्व गर्नुहुने धन सार्की, हामीलाई गर्व लाग्छ उहाँहरू जस्तो यस्तो बृहत्तर व्यक्तित्वहरूलाई पोखरेली मञ्चले आज हामीले स्वागत गर्न पाएका छौँ। उहाँहरूको सदिच्छाले डेफिनेटली पोखरेली मञ्च मलजल भएको हामीले महसुस गरेको छौँ। प्लिज धन सार्कीज्यू, हाम्रो स्वागत अतिथि ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you. को श्रीमान दीपक गुरुङज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर श्रीमती भाउजू र बहिनीलाई पनि यसै सिलसिलामा हामी स्वागत सत्कार गर्न गइरहेका छौँ। यसले पोखरेली मञ्च अझै विस्तृत भएको हामीलाई अनुभूत भएको छ। यो माया सद्भावको जडमा फुल्नेछ।
नमस्ते, नमस्ते। एकदम।
उहाँसँग साक्षात्कार गर्न पाउनु हामी सबैको लागि सौभाग्य हो। यो सद्भाव र यो हार्डवर्कको हामी मुक्त कण्ठले प्रशंसा गर्दैछौँ। Thank you, thank you photographer. र हाम्रो अतिथिहरूसँग यहाँहरूको फोटो कार्यक्रम यदि सकिएको छ भने म अतिथिगण
यस क्रिकेट चाहिँ पोखरेली मञ्चले 2016 सालदेखि चाहिँ गर्दै आएको नौ संस्करण हो। यस संस्करणको पालामा चाहिँ आइपुग्दाखेरि सबै पोखरेली दाजुभाइ, नेपाली दाजुभाइ सबैले सहयोग गर्दै आउनुभएको छ। साथै यसपालिको कार्यक्रममा हाम्रो कार्यक्रम सहभागी हुन तमुदी युकेका अध्यक्ष झुम्काजी गुरुङ र आमा समूहका अध्यक्ष नाम कमला गुरुङ, साथै हाम्रा मेरो प्यारो भाइ उपाध्यक्ष कमल गुरुङ र गोर्खा मिडियाका मेरा मित्र मिलन गुरुङ र साथै हाम्रा चाहिँ रामबजार समूहका पहिलाका पूर्व अध्यक्ष राम गुरुङ सबैजना आएर हामी सबैलाई सहयोग गरिदिनु भएको धेरै धेरै धन्यवाद।
अबको 5 मिनटमा समयले हामी सबैले धकिरहेको छ र हामी सबै कुरा समयमा गर्ने प्रतिबद्ध छौँ। त्यसर्थ खेलाडी साथीहरूलाई अनुरोध गर्दछु।
यसपालिको कार्यक्रममा तमुदी युकेबाट हाम्रो यस पिपल्स T20 नौ संस्करणका दोस्रो पुरस्कार स्वरूप 1000 पाउन्ड तमुदी युकेबाट प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अन्तमा यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, तमुदी युके, बगर भाइ खलक, रामबजार सोसाइटी र विभिन्न सङ्घ संस्था र नेपालीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल गोर्खा मिडिया, हाम्रो मिलन सर, धेरै धेरै धन्यवाद। आज हामी यहाँ यो 9th People Nepal Cup T20 cricket हेर्नलाई हामी प्रत्यक्ष रूपमा यहाँ आएका छौँ। अनि आज हाम्रो आदरणीय दाई पवित्र गुरुङ चाहिँ, उहाँ चाहिँ हाम्रो यो पोखरेली मञ्च युकेको अहिलेको चाहिँ अध्यक्ष हुनुहुन्छ। अनि उहाँको निर्देशमा आज जुन चाहिँ क्रिकेट खेल यस खेलमा क्रिकेट अहिले हुँदैछ, एकदम रमणीय भइरहेको छ, थुप्रै मान्छेहरूको उपस्थिति छ। त्यस्तै नेपालबाट पनि नेपाल क्रिकेट सङ्घका अध्यक्ष हुनसक्छ सायद पारस खड्का, उहाँ पनि यहाँ आइसक्नु भएको छ।
महासचिव,
अनि थुप्रै थुप्रै स्पोन्सरहरू यहाँ छ, मैले देखेको छु, धेरै राम्रो। अब नेपालीहरूलाई एउटा क्रिकेट खेल्नका लागि जुन एउटा पोखरेली मञ्चले एकदम प्रोत्साहन गरेको छ, यसको लागि हामी सबै अब पोखराका मात्र नभइकन साह्रै युकेमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले सहयोग र हातेमालो गर्न मैले आवश्यक देखेको छु। आइन्दा दिन पनि यसरी नै क्रिकेट अझै व्यवस्थित, अझ राम्रो र धेरै धेरै यसले उच्च स्थानमा पुगोस् भन्ने हार्दिक शुभकामना दिँदै म तमुदी युकेको उपाध्यक्ष कमल गुरुङ बिदा हुन्छु। Thank you Gorkha media, अनि thank you हाम्रो अध्यक्षज्यूलाई, धेरै राम्रो गर्नुभएको छ।
thank you.
हजुर, धन्यवाद, नमस्ते। यो अब हामी आज अध्यक्षज्यू र म बिहान भर्खर मात्र यहाँ लन्डन आइपुग्यौँ। अब यो 9 संस्करण 9 पिपल कप T20 टुर्नामेन्टको फाइनल पनि आजै अब हुन गइरहेको छ।
गर्ने टाइममा दादा बाबु बहिनी होइन,
अब यसमा नेसनल टिमको प्लेयर्सहरू, हजुरको भनौँ न लोकल लेभलमा राम्रो प्रदर्शन गरेको खेलाडीहरू र बुझ्दाखेरि सबै राम्रोभन्दा राम्रो नेपाली खेलाडीहरूले चाहिँ यो प्रतियोगिताले प्लेटफर्म दिएको रहेछ।
तपाईँहरूको खेलाडीहरू म प्रवेश गर्ने अब उहाँहरू 10-12 बजीसम्म र यस पछाडिको हाम्रो कार्यक्रम
सो सबैजना यो टुर्नामेन्टमा सहभागिता जनाउनु भयो, हामी पनि आएका छौँ। अब यो फाइनल हुँदैछ, अल the very बेस्ट.
उहाँहरूसँग हाम्रो प्रभु
यो प्रतियोगिता 9 संस्करणसम्म पुगिराख्दाखेरिको एकदमै खुसी लागेको छ।
र हाम्रो मान्यताको
हाम्रो बेस्ट विसेस छ सम्पूर्णलाई सपोर्ट गर्ने प्रायोजकहरू, स्पोन्सर्सहरू, टिम्सहरू र all the best to all the players.
अगाडि बढ्न चाहन्छौँ।
Cricket एउटा कल्चरमा इस्टाब्लिस छ युकेमा।
निजी पोखरेली मञ्चले
अब त्यसमा पनि यो ठाउँमा हामी आइरहेका हुन्छौँ। तर आज हाम्रो नेपाली टिम दुईवटा हिमालयन र माया फाइनल पुगेको छ। अब एकदमै कम्पेरिटिभ टुर्नामेन्ट भयो भने हामीले सुन्यौँ, यसमा प्रोफेसनली विदेशी खेलाडीहरू पनि हरेक टिमले एउटा एउटा राखेर खेलाइरहेका छन्। सो समग्रमा यस्तो प्रतियोगिताहरूले लोकल क्रिकेट र कम्युनिटीलाई एक ठाउँमा ल्याउने पनि भूमिका निभाउँछ भने खेलाडीहरूलाई एउटा भनौँ न राम्रो प्लेटफर्म पनि क्रिएट भएको छ। सो क्रिकेट सङ्घको तर्फबाट हामी सबैको धेरै धेरै शुभकामना, बेस्ट विसेस सम्पूर्णलाई। अब धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले आयोजना गऱ्यौँ, आयोजना गर्नुपर्नेछ। नेपाल क्रिकेट मोह देश एउटा भएको छ। एउटा नेपालीलाई चिनाउन सक्ने धेरै कुराहरूमध्ये क्रिकेट पनि एउटा चिनो भएको हुँदाखेरि हामी सबैजना निरन्तर रूपमा लागिरहेको छौँ नेपाल क्रिकेटलाई विकास गरेर अझ अगाडि बढाउनको लागि, जसले गर्दा भविष्यमा साना सानो भाइ बहिनीहरू यो क्षेत्रमा लागेर आफ्नो भविष्य सुरक्षित गर्न सकुन्। गोर्खा मिडियाबाट हामीलाई सुन्नुहुने हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। नेपाली क्रिकेटलाई यहाँहरूको माया र साथ रहिरहोस्। आज हामी युकेमा छौँ र यो प्लेटफर्मबाट यहाँहरूसँग जोडिने मौका पाइयो र यहाँहरूको अझ उच्च उच्च प्रगति होस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यही टुङ्ग्याउँछु। Keep supporting Nepali cricket. Thank you, thank you.
हामीले यसलाई दुई लाइनमा सक्ने कोसिस गरेका छौँ। यस पछाडि हाम्रो कार्यक्रम ज्यू तमुदीका उपाध्यक्ष कमल गुरुङज्यू, यहाँहरूको साथ सहयोग र उपस्थितिले खेलाडी साथीहरूको मनोबल मनोभाव बढ्नेछ, बढाउनेछ र यहाँहरूको उपस्थिति हामीले त्यही रूपमा ग्रहण गरेका छौँ। प्लिज यहाँहरू सम्पूर्ण साथीहरूलाई लामबद्ध भएर खेलाडी भाइहरू खेलाडी साथीहरूसँग साक्षात्कार गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Good luck. All the best. Good luck. Good luck.
र निवर्तमान पोखरेली मञ्चका निवर्तमान अध्यक्ष करमज्यू पनि सँगसँगै हुनुहुन्छ र टेक्निकली अनि र त्यो सँगसँगै र यो कार्यक्रमलाई पूर्ण रूपमा संयोजक गरेर सम्पन्न गर्नुहुने कार्यक्रमका कोअर्डिनेटर प्रकाश गुरुङज्यूको हामी एकदमै मुक्त कण्ठले फेरि पनि प्रशंसा गर्न कन्जुस गर्ने छैनौँ। प्लिज।
छक्कै छक्का हान्ने है। चल छक्का, चल छक्का, ए चौका हो, छक्का हो नि त यार।
फाइनल गेम होइन, सेमी फाइनल बवालै खेलेर होइन, आउटस्ट्यान्डिङ पर्फर्मेन्स भयो। सेम थिङ, सेम मेन्टालिटी, ब्याट्सम्यानले ब्याटिङ गर्ने, बलरले बलिङ गर्ने, टिमले बलिङ गर्ने, जसले जे गर्ने राम्रो गर्ने होइन, सबै आफ्नो बेस्ट दिने, जित्ने हार्ने छिटो घर जाने।
लामो समय भयो। मैले 30 years cricket administration. Hi, good evening. म चाहिँ यता आएको छु कि युके। आज चाहिँ कुरा एक राउन्ड भएको, भेटौँला भनेको अस्ति चाहिँ भेट्नु पाएन।
मधु बहिनी, सबभन्दा पहिला तपाईँलाई स्वागत छ गोर्खा मिडियामा। यो क्याम्प नेपाल 2026 भनेको के हो, यसको बारेमा भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद मिलन तमुदाई फ्रम गोर्खा मिडिया। यो क्याम्प नेपाल 26 भनेको चाहिँ पोखरेली मञ्च युकेले चाहिँ 2017देखि हाइक फर नेपाल गर्दै आइरहेको थियो। ब्रेकनमा गर्थ्यौँ हामीले, तर यो साल चाहिँ अलिकति परिमार्जित गरेर चाहिँ क्याम्प नेपाल 2026 यो चाहिँ फर्स्ट टाइम क्याम्पिङ मात्र है, हाइक फर नेपाल चाहिँ पहिल्यैदेखि गर्दै आएको। अनि यसमा चाहिँ हामीले क्याम्पिङ मात्रै गर्छौँ योपालि। अनि बाथमा एड्रेसले चाहिँ ब्रिस्टोल भन्छ, यो चाहिँ बाथ र ब्रिस्टोलको बिचमा पर्छ। अनि सजिलोको लागि बाथमा चाहिँ हामीले जुलाई 24मा 3 डेजको लागि क्याम्पिङ गर्दैछौँ। अहिलेसम्म हाम्रो करिब 200 जनाले चाहिँ रजिस्टर गरिसक्नु भएको छ। यदि ल तपाईँ पनि आउनुहुन्छ भने तपाईँलाई पनि स्वागत छ। यसमा एन्ट्री फी चाहिँ हाम्रो 30 पाउन्ड पर पर्सन एडल्टको लागि, अनि अन्डर 10को लागि चाहिँ 10 पाउन्ड, अनि अन्डर 5को लागि फ्री। अनि तपाईँहरूलाई अब यदि क्याम्पिङमा आएर पकाएर खान चाहनुहुन्छ भने त्यो सबैले सेल्फ केटरिङ पनि गर्न सक्नुहुन्छ। होइन भने तपाईँहरू हामीले हाम्रो आजको जस्तै भोलिन्टियर टिमले चाहिँ खाना पकाएर खुवाउँछौँ, पुरा दाउरा बालेर है, हाम्रो गोर्खाली मेसिङ स्टाइलले है। तपाईँहरूलाई भेजिटेरियन, नन भेजिटेरियन खाना, चिकन, मटन, अनि त्यो चाहिँ 15 पाउन्ड पर पर्सन डिनरको चाहिँ, वान डिनरको है, फेरि त्यो पुरै डिनरको होइन। अनि बच्चाहरूको लागि चाहिँ 10 पाउन्ड, अनि अन्डर 5को त्यो पनि फ्री छ। र बिहान चाहिँ हामीले फेरि टिपिकल नेपाली ब्रेकफास्ट, सेलरोटी, आलु चना, अन्डा त्यो छ। अनि त्यहीँ बनाउँछौँ त्यो पनि है, सेलरोटी पनि। अनि भोलिपल्ट डोनट, त्यस्तो सबै छ। र यसमा चाहिँ अरू हामीले बच्चाहरूको लागि एक्टिभिटिजहरू, रमाइलो गर्ने, केही नलेजेबल कुराहरू सिक्ने, अनि यो यङ पर्सनहरूको लागि राइज एन्ड साइन भन्ने सेसन त्यो पनि गर्दैछौँ, जसले गर्दा चाहिँ उनीहरूलाई अलिकति इन्सपायर हुने, इन्करेजिङ हुने अनि इम्पावर हुने सेसन पनि गर्न खोजिरहेछौँ। र अर्को मेन एट्र्याक्सन चाहिँ हाम्रो स्याटरडे चाहिँ यो रबिन श्रेष्ठ विथ समर्थ ब्यान्ड, अनि यहाँको आर्टिस्टहरूले लाइभ ब्यान्ड पनि छ, डिजे पनि हुन्छ। अनि बाथको वरिपरिको ठाउँहरू पनि हामीले यहाँ लिङ्कमा राखिदिएका छौँ, यो मेन एट्र्याक्सनहरू त्योहरू पनि घुम्न पाउनुहुन्छ। ल तपाईँलाई पनि स्वागत छ यसमा। जो पनि सबैजनालाई, अनि not only for Nepali होइन, एभ्री वान, सबै यहाँ हुने इन्ट्रेस्टेड सबैजना अब आउनुहुन्छ कि हुँदैन, तर हाम्रो यो जुन हाम्रो क्याम्प साइट छ त्यहाँको ओनर डेभिडले पनि उसको साथीहरू पनि आउँछ भनेर हामीलाई भनेको छ है। जो पनि आउन सक्नुहुन्छ सबैको लागि। अनि हामीले एउटा पुरा डाँडा नै पुरा हामीले बुक गरेको हो, जति पनि मान्छे आउन सक्नुहुन्छ।
आफ्नो टेन्ट लिएर जानुपर्छ कि वहीँ व्यवस्था छ?
आफ्नै टेन्ट लाने सबै, तपाईँले क्याम्पिङको लागि चाहिने सबै सामान लिएर जानुपर्छ। खाना चाहिँ तपाईँलाई अब किनभने खानाको लागि त चुलोदेखि लिएर भाँडा पकाउने खाने सबै चाहियो, त्यो तपाईँहरूलाई अप्ठ्यारो हुन्छ होला भनेर हामीले चाहिँ हाम्रो भोलिन्टियर टिमले चाहिँ हामीले खाना पकाएर पनि बेच्छौँ।
खाना पकाउँछ तर चाहिँ खानाको चाहिँ प्राइस चाहिँ
15 पाउन्ड। लन्च चाहिँ हुँदैन, किन लन्च अब युकेमा धेरै जस्तो लाइट लन्च लिन्छ, अब स्यान्डविच के के खाने, अनि लन्चमा अब दिउँसो फेरि घुम्न पनि जान सक्छ होइन, नजिक नजिक जस्तो बाथ।
ओके,
अनि यदि तपाईँहरू जानुभएको छैन भने एकदमै राम्रो एट्र्याक्सन यो चेडर गोर्ज भन्ने छ, त्यो पनि 50 मिनट्स जति ड्राइभ छ। अनि लङलिट सफारी पार्क होइन, स्टोनहेन्ज बाटोमा पर्छ। गर्दाखेरि लन्च चाहिँ छैन, डिनर चाहिँ छ। 15 पाउन्ड यो सबै हाम्रो च्यारिटीको लागि भएर हामी सबै आजकै टिमहरू भोलिन्टियर टिमले नै पकाउने हो यो।
त्यसमा कुनै कर छैन, आफूले बनाएर खाए पनि खुसी।
आफै खान पनि सक्नुहुन्छ यदि खानुहुन्छ भने चाहिँ, तर हामीसँग लिनुहुन्छ भने चाहिँ रजिस्टर गर्नु पर्यो, किन भन्दा हामीले त्यो अनुसारको सामान किन्नु पर्यो नि त।
अनि यसको
अनि अर्को कुरा है, मैले मेन कुरा छुटाएको छु, हाम्रो यसमा फ्यु स्पोन्सर्सहरू पनि छ। हाम्रो खाना चाहिँ हामीलाई सबै प्रोभाइड गरेको नेपाल फुड्सले, नेपाल फुड्सको बियर हामीले नमस्ते बियर त्यो लाइभ इभेन्टमा हामीले बेच्छौँ। अनि हाम्रो चटपटे दाल भात चाहिँ हामीले अथेन्टिक नेपाली खाना भएको भएर नेपाल फुड्सको चाहिँ प्रिमियम अथेन्टिक क्वालिटी खानाहरू, जस्तो दाल भन्यो भने मुस्ताङको कालो दाल छ होइन, चामल थकाली भान्साघर त्यो छ चामल। अनि हामीलाई चाहिँ फेभरेट मोर्गेजेस तपाईँले सुन्नु भएको छ कि छैन, अहिले नयाँ हाम्रो पूर्ण दाईको ज्वाइँ होइन, नयाँ कम्पनी छ ऊ र सारस त अब पुरानो, दुईजना एकदमै पुरानो मोर्गेज एडभाइजरहरू हो।
हजुर हजुर
उनीहरूले नयाँ कम्पनी खोलेको छ, उनीहरूले पनि हामीलाई स्पोन्सर गरेको छ। र अरू हामीले राफल पनि छ, राफलमा पनि हाम्रो 10-12वटा प्राइजेसहरू छ, रमाइलो पनि छ, गिफ्टहरू पनि पाउन सक्नुहुन्छ है। तपाईँ पनि आउनुहोस्, तपाईँलाई नि सायद रमाइलो लाग्छ होला।
हजुर, यसको
यो आउन चाहनुहुन्छ भन्यो भने चाहिँ अब धेरै टाइम छैन, तर स्टिल टाइम चाहिँ छ। पोखरेली मञ्च युके तपाईँले फेसबुकमा अथवा टिकटकमा, इन्स्टामा पनि छ, सर्च गर्न सक्नुहुन्छ। अनि फेसबुकमा गएर the camp Nepal भनेर सर्च गर्नुभयो भने इभेन्ट पेजमा जान्छ, होइन भने चाहिँ हाम्रो पोखरेली मञ्चको अहिले मलाई नम्बर चाहिँ कन्ठै भएन है, अथवा मलाई नै अध्यक्ष पवित्र गुरुङ, अनि मलाई नै मधु गुरुङ हो म, अनि अर्को सेरा गुरुङ चाहिँ हाम्रो इभेन्ट कोअर्डिनेटर हो।
अध्यक्ष हो सेरा दाई
हजुर सेरा दाई, जसको चाहिँ बाथमा रेस्टुरेन्ट छ, दाईलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कति राम्रो।
हजुर, हामी मध्येमा पोखरेली मञ्चको जसलाई कन्ट्याक्ट गरे पनि हुन्छ।
हजुर,
अन्तमा क्युआर कोड छ यहाँ है दाई, यो यो क्युआर कोडमा स्क्यान गर्नुभयो भने तपाईँलाई रेजिस्ट्रेसन फर्ममा लान्छ, गुगल फर्म। अनि त्यहाँ गएर चाहिँ को को आउने, खाने हामीसँग खाने कि आफै खाने होइन, यो सबै देखाउँछ यसमा।
अनि त्यो इन्ट्री फी पहिला तिर्नुपर्छ कि त्यो पहिला तिर्नुपर्छ?
हजुर, पहिले पहिले तिर्नुपर्छ सबै। त्यो भएपछि हामीलाई कति मान्छे आउँदैछ, खाना कतिको बनाउने, भेजिटेरियन पनि हुनुहुन्छ हाम्रो, भेजिटेरियन खाना बनाउने कि नन भेज सबै हुन्छ। ल
अनि यो 3 दिनको भनेपछि हेल्थ एन्ड सेफ्टी पनि हामीले जरुरी छ।
हजुर एकदम त्यसमा पनि हाम्रो सबै हाम्रो हेल्थ एन्ड सेफ्टीको सब हामीले ब्रिफिङ गर्छौँ, व्यवस्था गर्छौँ, सबै एकदम वेल म्यानेज।
यसको के छ त्यसको व्यवस्था गरेको छ?
सायद तपाईँ पहिला हाइक फर नेपालमा आउनुभएको थियो क्या होइन, एक्ज्याक्टली त्यस्तै हुन्छ, खालि अलिकति इम्प्रोभाइज हो यो, छुट्टै अलिकति।
आएको थियो।
हजुर
धन्यवाद मधु बहिनी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज यो क्याम्प नेपाल 2026 को बारेमा भनिदिनु भयो। त्यसको लागि म लगायत सम्पूर्ण गोर्खा मिडिया टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो तपाईँको क्याम्प जुन नेपाल 2026 चाहिँ सफल होस्, त्यही शुभकामना छ।
हजुर दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तमा चाहिँ यो चाहिँ फेरि हाम्रो पोखरेली मञ्च चाहिँ अब धेरैलाई थाहा छ होला, यो च्यारिटी हो होइन। यसबाट आउने यदि प्रफिट भयो भने चाहिँ यो चाहिँ कमर्सियल होइन कि च्यारिटी प्रोजेक्ट भएर सबै पोखरेली मञ्च युकेलाई नै जान्छ है यो। हस् ल, धेरै धेरै धन्यवाद।
अहिले मसँग हुनुहुन्छ हाम्रो पोखरेली मञ्च युकेको निवर्तमान अध्यक्ष करम गुरुङजी। करमजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
Thank you Milanji, thank you so much. People Nepal T20 cricket हामीले 2016देखि सञ्चालन गर्दै आएका छौँ। यो हाम्रो नवौँ सिरिज हो र हाम्रो इभेन्टको स्पोन्सर पिपल र फर्स्ट प्राइजको स्पोन्सर माया ग्रुप हो। र यसपटक हाम्रो 11वटा टिमहरू खेल्दैछन् भने यसपटक नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्द र क्यानका सचिव पारस खड्का हामीसँग जोडिनु भएको छ। यस खेलाडीहरू राम्रोसँग गेम खेल्नु भएको छ। हामी अब आज कार्यक्रमको अन्तिममा छौँ। यो जुलाईको 5, 8 र 12मा हाम्रो टुर्नामेन्ट भइरहेको थियो र आज 12 गते जुलाई फाइनल म्याच हुँदैछ र आजको फाइनलमा हिमालयन क्रिकेट क्लब र माया क्रिकेट क्लबको बिचमा हुँदैछ। र माया क्रिकेट क्लब लास्ट दुई सातौँ र आठौँको च्याम्पियन पनि हो भने हिमालयन चाहिँ रनरअप थियो। अब यसबाट हेरौँ हिमालयनले कतिको गेम खेल्छ र उसले आज जित्छ कि जित्दैन, आज हेर्नु बाँकी नै छ। गेम भइरहेको छ। धन्यवाद। क्याम्प नेपाल यहाँलाई सर्वविदितै छ। हामीले 2017बाट हाइक फर नेपाल भन्ने एउटा कार्यक्रम गरेका थियौँ वेभ लाइभ्स फाउन्डेसनको नेतृत्वमा। तर यसपटक हाम्रो सहकार्य चाहिँ भएन। हामीले म्युचुअल अन्डरस्ट्यान्डिङमा क्याम्प नेपाल भन्ने एउटा प्रोग्राम गरेका छौँ र यस वर्षको क्याम्प नेपाल बाथ सिटीमा हुँदैछ। यो जुलाईको 24, 25, 26मा यहाँहरू आउनुहोला। पर व्यक्ति 3 नाइटको 30 पाउन्ड मात्रै हो। हामीसँग झन्डै 300 जनाको क्यापासिटी छ। यहाँहरू जोडिनु होला। हामीसँग विभिन्न कार्यक्रमहरू छ। म पोखरेली मञ्चको पूर्व अध्यक्षको नाताले यहाँहरूलाई सबैलाई सो कार्यक्रममा आउनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो मिलनजीलाई हाम्रो मिडिया मार्फत हाम्रो कुरा राख्न दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. Gorkha media एकदम पपुलर छ युकेमा। उहाँहरूको सब्सक्राइब, उहाँको युट्युब च्यानल, फेसबुक, इन्स्टा एकदम राम्रो छ। यहाँहरू सबैले त्यो पेजमा गएर लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि म हार्दिक धन्यवाद गर्नु।
Thank you so much.
Thank you so much. Thank you.
धन्यवाद मिलनजी र दर्शकवृन्दहरूलाई सम्पूर्णलाई चाहिँ नमस्कार। यो अहिले हाम्रो मिलनजीले जुन कुरो उठाउनु भयो, यो चाहिँ खास चाहिँ हामीले जुन नेपालको अब जुन क्रिकेटको माहौल जुनले देशलाई चिनाइराखेको थियो, त्यो अवस्थामा हामी बेलायतमा पनि एउटा पोखरेली मञ्चले हामी पनि एउटा चाहिँ यो एउटा हौसला युवाहरूलाई र यसलाई चाहिँ हामीले विदेशबाट पनि हामीले चाहिँ युवाहरूलाई चाहिँ क्रिकेट सम्बन्धी चाहिँ एउटा हामीले चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले सुरुमा हामीले पोखरा कप भनेर राख्यौँ। त्यसपछि चाहिँ पोखरा कप भन्दाखेरि व्यापक अरूबाट पनि यो किसिमको चाहिँ, किनभने जुन क्रिकेटको चाहिँ जुन सुरुवात पहिला हामीले गरेको हुँदाखेरि यसले अरू नेपाली भाइहरूलाई पनि, किनभने यो होइन, यो सबै हामी सबैले समेट्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ पहिलो वर्ष हामीले पोखरा कप भनेर खेलायौँ। त्यसपछि चाहिँ हामीले दोस्रो चाहिँ ल त्यसो भए सबैको लागि भनेर नेपाल कप भनेर हामीले 2017 सालदेखि बेलायतमा चाहिँ हामीले चाहिँ यो सुरुवात गऱ्यौँ र यसपछि चाहिँ बिस्तारै बिस्तारै यसको माहौलहरू बढ्दै गयो र अन्य सङ्घ संस्थाको चाहिँ भाइहरू दाजुभाइहरूले पनि यसलाई चाहिँ आफ्नै आफ्नै तरिकाले चाहिँ आफ्नै आफ्नै संस्थाले चाहिँ आयोजना गर्दै अझ बेलायतमा जे होस् हरेक कुनामा चाहिँ क्रिकेटको चाहिँ एउटा
माहौल छ र यसले चाहिँ किनभने हाम्रो नेपालीको चाहिँ जुन शारीरिक सबै कुराहरूलाई हेर्दाखेरि यसले चाहिँ देशलाई जुन चिनाउने काममा चाहिँ भयङ्करै अगाडि लैराखेको हुँदाखेरि हामीले यसलाई नै सम्भव र यो चाहिँ युवाहरूको लागि पनि र देशलाई चिनाउने पनि एउटा त्यो चाहिँ भनेर हामीले यो विदेशको भूमिमा हामीले बीजारोपण गरेको हो। यसको लागि चाहिँ इतिहास चाहिँ हामीले सायद बेलायतको देशमा चाहिँ यो पहिलो सुरुवात हो। नेपाल कपबाट अहिले फेरि हामीलाई यो सञ्चालन गर्नलाई फेरि आर्थिक भार हो होइन, र त्यसमा चाहिँ हामीले फेरि अब आर्थिक भार चाहिँ अब लिनलाई कुनै पनि एउटा चाहिँ व्यवसायसँग हामीले चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ र उहाँहरूलाई पनि अब जिताउनु पर्ने, विन गर्नुपर्ने, हामी पनि विन हुनुपर्ने गर्दाखेरि हामीले चाहिँ हाम्रो पिपुल मर्गेज जुन त्यो बेला अहिले पनि हुनुहुन्छ सूर्य भाइ, पिपुल मर्गेजको चाहिँ सिइओ, र भाइसँग यो कुरा गर्दाखेरि उहाँ एकदम युवाहरूको लागि चाहिँ उहाँ एकदम पोजिटिभ सोच भएको व्यक्तित्व गर्दाखेरि भाइले चाहिँ अहिलेसम्म निरन्तर रूपमा चाहिँ पिपुल मर्गेजले चाहिँ पोखरेली मञ्चको यो कार्यक्रमलाई सहयोग गर्दै आउनुभएको छ र चाहिँ उहाँकै चाहिँ एउटा चाहिँ पिपुल मर्गेज पिपुल नेपाल कप भनेर हामीले उहाँहरूको चाहिँ व्यवसायलाई जोडेर यो पिपुल नेपाल कप T20 भनेर हामीले चाहिँ सञ्चालन गर्दै आउँदैछौँ र भविष्यमा पनि यो चाहिँ सञ्चालन हुँदै जानेछ र हाम्रो युवाहरूलाई सधैँभरि यसरी नै हामीले चाहिँ एउटा जोड्ने काम गर्दै जानेछौँ भन्ने हामीले चाहिँ ठुलो विश्वास र भरोसा गरेका छौँ। अन्तमा अब यो आजको जुन माहौल छ होइन, यो युवाहरूको लागि चाहिँ एकदम जुन यो खेल युवाहरूले मात्रै आज खेलिरहेको छ र दर्शकहरूको चाहिँ अभाव छ र यसमा चाहिँ लाग्छ भोलिको दिनमा हजुरहरूको चाहिँ बालबच्चाहरूको भविष्य पनि यसले चाहिँ निर्धारण गर्ने भएको हुँदाखेरि आउने दिनहरूमा यहाँहरूको उपस्थिति जनाएर हाम्रो भाइ बहिनीहरूको जुन यो मनोबललाई उच्च गरिदिनु हुन म सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक अनुरोधसहित यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनासहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
र मिलनजीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. Thank you.